स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा रहेको नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्रमा मानव उपचारका लागि चाहिने रगत अभाव हुन थालेको छ। रगत आवश्यक पर्ने बिरामीलाई रगत अभाव नहोस् भनेर रक्त सञ्चार केन्द्रले विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर रक्तदान कार्यक्रमलाई तीव्रता दिन थालेको छ। डेङ्गु सङ्क्रमितहरू कतिपयलाई समेत रगत आवश्यक हुने भएपछि केन्द्रमा रगत अभाव रहेका कारण विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर रक्तदान कार्यक्रम आयोजना गर्न थालिएको हो। डेङ्गु सङ्क्रमितहरूको सीबीसी परीक्षण गरिने र आवश्यकभन्दा प्लेटलेट कम भएको अवस्थामा रगत दिने गरिन्छ। यस्तो अवस्थामा बिरामीलाई ताजा रगत दिनुपर्ने हुन्छ, तर बिरामीको सङ्ख्या बढिरहेको समयमा ताजा रगत अभाव भइरहेको जनाइएको छ। प्लेटलेट कम भएका एकजना बिरामीलाई ताजा 4 देखि 5 पोकासँग रगत आवश्यक पर्छ। ताजा रगत अहिले पर्याप्त नहुँदा बिरामीलाई समस्या भएको उक्त सञ्चार सेवाका प्राविधिक सुरेन्द्र शाह बताउँछन्।
अब अरू पेसेन्टहरूको लागि त इनफ छ ब्लड, हामीसँग रातो ब्लड चाहिँ छ, तर सेतोको लागि यो पिआरपी जति पनि डेङ्गु लागेको बिरामीहरू आउनुहुन्छ, उहाँहरूले प्रायः तपाईँको अब प्लेटलेट प्लाज्मा पिआरपी ब्लड चाहिन्छ। एउटा बिरामी तपाईँको अब आउनु भने उहाँको अब प्लेटलेट चेक गर्दाखेरि 10,000, 11,000, 9,000, 5,000, 6,000 हुन्छ। अब एउटा पेसेन्टलाई तपाईँको 4 पोकादेखि 5 पोका, 6 पोका पनि लगाउने स्थिति छ अहिले। अहिले हामीसँग त्यही डेङ्गुले गर्दाखेरि पिआरपी ब्लडको एकदम माग बढी भएको छ। र आज पनि हाम्रो यो धरान उपमहानगरपालिका जुन हाम्रो यो 3 नम्बर वडालाई जुन आज रक्तदान कार्यक्रम राख्नु भएको छ सेवाहरूले, वडा अध्यक्षज्यूले, यो एकदम पुण्यको काम पनि हो। र अहिलेसम्म 54-55को हाराहारीमा 55 जना जतिले ब्लड दिइसक्नु भएको छ डोनर महानुभावहरूले। र यसले हामीलाई निकै ठुलो सहयोग पाउनेछ, बिरामीले पनि निकै ठुलो टेवा पाउनुपर्नेछ।
त्यसैले मध्यनजर गर्दै विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर रक्त सञ्चार केन्द्रले रक्तदान कार्यक्रम गराउँदै आएको छ।